खानुको लागि त हो त हौ बनाएको भने खानु न।
अगाडि नै खानु मन लाग्छ क्या, नत्र त भातको साटो त हुँदैन यार। सन्तोक भन्दा भुँडी असन्तोक होला नि त, मन त होइन होला नि त, कि मनले त्यस्तो भएको
नभन्दा बोटुका उठाउनु थाल्नु भयो। सब्सक्राइब गरेर हेरिदिनु भएर हामीलाई धेरै धेरै माया गरिदिनु होला।
होला। लासु फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ हाम्रो भिडियो भनेको अलिकति थम्बनेलमा नि हेरेर थाहा पाउनु भइसक्यो होला। र आज चाहिँ हाम्रो लक्ष्मीले चाहिँ ट्याक्कसँगले के बनाएछ छैन, थुक्पा बनाइसकेका छन् र थुक्पालाई एकदम रेडी बनाएर
कपी
रट्ट छ। यो चाहिँ आज सुरुवात गरेको नि रोपेर, अनि यो छ ट्याक्कसँगले एउटा वा बब्बाल देखिँदो रहेछ,
गर्दा हुन्छ होला होइन, सेलाउँछ फेरि।
लाउँदै गर्दा हुन्छ त। र अब चाहिँ हामी यो ट्याक्क खाएको यता हेर,
चर्केर हौ
अलिक देखेनौ।
ल मुखै नधोइकन सागले गर्दा धनियाँ
ट्याक्क चाहिँ अब हामी सट्ट खान्छौँ। फाइनली अब हामी खाँदैछौँ।
चट्टसँगले मैले त लगाइसकेँ खोर्सानी सोर्सानी।
अलिक पर बसेन
घाम पनि जताततैबाट छिर्छ अरे।
अन्डा पनि छ यस्तो एउटा ह्याक्कसँगले फोटो
सक्यो,
अहिले आइसकेको प्याजहरू
मैले त लगाएँ, लगाउन
थुक्पा यति नै हो क्या चाहिँ छ, सबै थोक छ।
छ
सुप
सुप थोरै छ, अरू त छैन, थुक्पा मात्रै छ।
अन्डा अगाडि देखाइदिँदाखेरि खानु मन लागिहाल्छ,
खानुको लागि त हो त हौ बनाएको भने खानु न, अगाडि नै खाइदेऊ न।
अगाडि नै खानु मन लाग्छ क्या। होइन एकछिन ल त एकछिन खानु लगाइसक्यो यार। अजिना चाहिँ छैन,
छैन र त। हामी चाहिँ चपस्टिक भनेको यही हो, काँटा भनेको नि यही हो, सबै थोक यही हो है।
डल्ले खुर्सानी हो।
थुक्पा भनेपछि त बिरामी भयो भने सन्चो भयो नि त।
मलाई चाहिँ अलिक अल्छी लाग्छ क्या थुक्पा बनाउनु।
साग पनि कोपी पनि कस्तो भएछ हौ, घरकै टेस्ट छ नि।
कोपी त लगाएको छैन, कोपी पनि लाउने कि, कोपी एकछिनलाई चाहिन्छ नि त अर्को टिपलाई।
खोर्सानी पुगेन भने छ है, अझै दिएको छ।
मटर केरा हो कि मटर हो?
गिलासमा भन्दा नि पानी चाहिँ जगैबाट खाएको मिठो है, चट्टसँग कट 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 खाइन्छ। अमिलो पनि त खानु भयो,
मेलो नखाने, दाँत कुडिन्छ। तिमीलाई यस्तो बनाउनु चाहिँ कहाँबाट जाँगर चल्छ?
भित्रै मनबाट
तर किनभने मलाई चाउमिन भन्दा चाहिँ त्यो फ्राई चाउमिन भन्दा चाहिँ सुक्खा झोलवाला थुक्पै ठिक लाग्छ क्या।
त्यस्तो पनि मनपर्छ
तपाईँ लाउनु
भयो मलाई त। हातले खानु पनि जुठो हुन्छ है,
ल, लाउ त हातले, म त
के छुनु भएको
केही न कि छुनु त उयो मोबाइल छुएँ। ओहो हात लाग्यो मलाई त, यसले मात्र त भातको साटो त हुँदैन यार।
सानो डल्ला दिनु त कति छ,
छ नि साथी,
कान्छीलाई पनि राखिदिनु भयो यति नै।
त्यति नै हुन्छ, मलाई त अझै खान्छु नि।
खानु। खोर्सानी सानी ल्याउनु। पुरै चुली भयो त नि।
थुक्काले मात्र अग्नु त अघिन्छ कि भरे एकछिनमै भोक लाग्छ क्या। अनि आज यो खानाकै साटा खाइदिउँ भनेर बनाएको हो। तर मलाई त जे चाउमिन साउमिन मोमो जेसुकै खाए पनि भात खाए जस्तो चाहिँ हुँदैन क्या, चित्तै बुझ्दैन। यो चार बटुका थुक्पा खायो भने पनि एकछिनमै भोक लाग्छ, भात खाए जस्तै हुँदैन। त्यसलाई के असन्तोक भएको नि, कि सन्तोक हो? सबै भयो।
असन्तोक
असन्तोक भन्दा बुढी असन्तोक होला नि त, मन त होइन होला नि त। कि मनले त्यस्तो भएको?
अन्त भुँडीलाई के थाहा हो, मनले हो नि त अराउने त।
मनले हो त। अब यो भातमै थुक्पा लाउँदाखेरि, थुक्पामै भात लाउँदा चाहिँ कस्तो हुन्छ होला है? गोलमल हे भैया भनेको त अब यसलाई भन्छ गोलमल।
कस्तो
चिसो न चिसो
नभन्दा बोटुका उठाउनु थाल्नु भयो। भने भनेको मात्रै हो मैले पनि, के चाहिँ भयो त?
पिउनलाई उठाएको हौ रसलाई। अन्डा त लास्टसम्म
आम्मामा, कत्रो अन्डा रहेछ
अरूलाई तरकारी थप्नुपर्छ भात खाँदा, मलाई अन्तिमसम्म नै पुग्छ।
मेरो उब्रिन्छ।
अरू थप्नु दाल चाहिँ थपिन्छ।
अब ए
बसेर दर्शकलाई भन्दै पनि त केही यसो बसेर
अहिले त केही नभनौँ मलाई, जेठा दाइले भने जस्तो अर्को छ यसमा भनौँ ल,
के अर्को
अर्को भिडियोमा
के
यसको बारेमा भनौँ ल।
टाउको भेट्दैन होला हौ।
ल गाइज, को को हुनुहुन्छ मेरो बुढाले जस्तो खानुहुने? थुक्पामा भात तरकारी सब लगाएर चाहिँ यसरी खानुपर्छ।
एउटा अन्डा सुरुमा खानु मन लाग्थ्यो, अन्तिममा भयो।
खाउँ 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 खाउँ।
जोगाएर खानुपर्छ क्या अलिकति।
त्यो खोर्सानी त राख्नै त्यति भए पनि त्यति नै हो। होस् त्यहीँ होस् त्यहीँ
यहाँ राख्दै अनि यो त धुने होइन, यहाँ राख्दैन।
धुनु धुनु।
ल
आजलाई यति नै,
थुक्पाले खाइयो गाइस। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्यौ न त तिमीले।
धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला,
अनि सब्सक्राइब चाहिँ छैन,
सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गर्नु, सब्सक्राइब नगरी हेर्नेहरू तपाईँहरू धेरै हुनुहुन्छ,
कृपया सब्सक्राइब गरेर हेरिदिनु भएर हामीलाई धेरै धेरै माया गरिदिनु होला।
हेरिदिनु होला।
साथ सपोर्ट गरिदिनु होला। अनि म हेरिरहन्छु, सब्सक्राइब गर्नेहरूले 5% 4% हेर्नुहुन्छ भने सब्सक्राइब नगरी हेर्नुहुने चाहिँ अब 95, 96, 97% हुन्छ होइन तपाईँहरूले सयमा।
आमामा।
अनि त्यतिमा चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला। हुन त त्यस्तो राम्रो राम्रो भिडियो त हुँदैन र पनि सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको केही जाँदैन, खर्च पनि हुँदैन सब्सक्राइब गर्नलाई, ठ्याक्क गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हेर्ने नहेर्ने तपाईँको विचार हो होइन, सब्सक्राइब गरिदिनु होला। अनि मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु पनि होला होइन।
हो।
यस्तै भिडियोको लागि चाहिँ बनाउने तरिकाको लागि चाहिँ कमेन्ट गर्नु होला। अर्को भिडियो आउँछ भन्दै आजलाई।
Bye bye.